दर्शकवृन्द नमस्कार। आज हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा आइपुगेका छौँ। हामीले नेपालमा दोस्रो भेरिएन्टको कोरोना आएसँगै व्यवसायीहरू पनि त्यत्तिकै धरापमा परिरहेका छन्। अन्य आर्थिक क्षेत्रमा पनि त्यत्तिकै धराप अहिलेको भयावह स्थितिले गरेको छ। हामीले यसको सामना गर्न हामी लागि पर्नु नै पर्ने हुन्छ। आज हामीले यसै विषयलाई विशेष केन्द्रित गरेर कुराकानी गर्नको लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुलवाहिद मंसूरी सँग कुराकानी गर्न गएका छौँ। उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद।
के छ, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज व्यापारीको सेवामा लागेका छौँ। लकडाउन छ। अहिले चाहिँ 12 बजीसम्म प्रशासनले खोल्न दिएछ सबै व्यवसाय। त्यसमै हामी बिजी छौँ। अब 1 गतेदेखि हल्ला छ कि सबै खुल्छ भनेर भोलि मिटिङ हुन्छ। त्यसपछि हेरौँ के हुन्छ। व्यापारीहरूको सुझाव पनि छ, अब खोल्नुपर्छ हामीले व्यवसाय। 2 महिना लगभग भइसक्यो, त्यस कारणले चाहिँ अब खोल्नुपर्छ। नेपालगञ्जमा पहिले चाहिँ लकडाउन अरू ठाउँभन्दा एक हप्ता अगाडि नै नेपालगञ्जमा लकडाउन भएको थियो। त्यस कारण हामीले पहिला सुरुवातमा खोल्नुपर्छ भन्ने व्यवसायको अहिले सल्लाह र सुझाव पनि छ। हामी लागेका पनि छौँ कि अब व्यवसाय गर्न पाउनुपर्छ, नभए व्यवसाय नै भोकै मर्ने स्थिति हुन्छ नेपालगञ्जमा।
अहिले हिजो आज तपाईँको एकदमै व्यवसायमा पनि एकदमै त्यस्तो एउटा आर्थिक सङ्कट पनि उत्पन्न भएको छ र अन्य रोजगार गर्ने मजदुरहरूलाई पनि एकदमै सङ्कटमा छन्। र अहिले के कस्ता समस्याहरू आएका छन् व्यवसायहरू गर्न लकडाउनमा, होइन, व्यवसायहरूलाई के कति प्रभाव परेको छ?
यस्तो छ, जब व्यवसाय खुल्छ अनि रिक्सा पनि चल्छ, जब ट्रक अनलोड हुन्छ अनि लेबरले पनि काम पाउँछन्, ट्रक लोड हुन्छ त लेबरले काम पाउँछ। अहिले के छ भने 2 महिनादेखि लकडाउन जुन भइरहेछ नेपालगञ्जमा, व्यवसायको व्यवसाय बन्द छ, उसको स्टाफहरू बेरोजगार भइसकेका छन्, उद्योगहरू 70% नेपालगञ्जमा बन्द छ। र त्यसपछि चाहिँ जुन डेली चाहिँ ज्यालादारीमा काम गर्ने यहाँ नेपालगञ्जको युवाहरू छन्, अब धेरै धेरै त्यो मलाई लाग्छ कि पक्कै पनि यहाँको 10-15% यस्तो छन् कि चाहिँ दिनकै काम गर्ने, ज्यालादारीमा काम गर्ने, रिक्सा चलाउने, लोड अनलोड गर्ने, सबै तिनीहरू सबै बेरोजगार भएका छन्। र अहिले तपाईँ हेर्नुहुन्छ कतिपय सामाजिक संस्थाहरूले राहत पनि बाँडेको स्थिति छ। हाम्रै घरमा कति आउँछन्, हाम्रै घरको छेउछाउमा पनि अस्ति बाँटिरहेको थियो राहत बाँड्ने, तिनीहरू भोकै मर्ने स्थिति भइसक्यो। र यो स्थिति यस्तो भयावह हुन्छ अब व्यवसाय बन्द भयो भने कि चाहिँ हामीले धान्न सक्दैनौँ। किनभने 2 दिन 3 दिनदेखि मान्छे भोकै बसिरहेछन्, बच्चाहरू भोकै बसिरहेछन्। त्यो त हामीलाई थाहा हुन्छ, हामी फिल्ड वर्क पनि गर्छौँ, कतिपय ठाउँमा हामीले पनि दिएका छौँ, कतिपय अरू संस्थालाई पनि हामीले भनेका छौँ तपाईँहरू पनि दिनुहोस्, यो एकदम राम्रो काम हो। यतिखेरको दुःख, यतिखेरको जुन दुःख छ यहाँ गरिब मान्छेहरूलाई यतिखेर हामीले सहयोग गर्नुपर्छ। कतिपय रिक्सावाला रिक्सा चलाउन पाएका छैनन्, कतिपय ठेलावाला ठेला चलाउन पाएका छैनन्। त्यस कारणले अब हाम्रो के छ भने व्यवसाय खोलेन भने यो सबै चिज ठप हुन्छ, केही चिज चलायमान हुँदैन। व्यवसाय खोल्यो भने सबै चल्छ, किन व्यवसाय खोल्यो भने रिक्सावालाले पनि काम पाउँछन्, रिक्सावाला ओहोर दोहोर गर्छन्, उनीहरूले सामान लोड गर्छन्, अरू ज्यालादारी मजदुर गर्ने पनि काम पाउँछन्। व्यवसाय खोल्यो भने तपाईँको निर्माण काम पनि भटाभट हुन्छ। सिमेन्टको पसल, सरियाको पसल, अब यो अब सेनिटरीको पसल, सबै जुन ज्यालादारी मजदुरहरू छन् तिनीहरू पनि काम पाउँछन्। त्यस कारणले अब व्यवसाय खोल्न जरुरी छ। खोलेन भने नेपालगञ्जको स्थिति धेरै नाजुक छ। या त सरकारले हामीलाई भनिदिनु पर्यो कि लकडाउनको बेला जस्तै विदेशहरूमा हुन्छ, अमेरिका युरोपतिर हुन्छ, चाइनातिर हुन्छ, लकडाउन गरे पनि जुन एरियामा लकडाउन छ त्यहाँको जति पनि बस्ने मानिसहरू छन् तिनीहरूको खाना नास्ता अब के के उनको आवश्यकता, उनको बच्चाहरूलाई दुध सबै सरकारले उपलब्ध गराउँछ। तर यहाँ त त्यस्तो छैन। यहाँ हाम्रो गभर्मेन्टले अफोर्डै गर्न सक्दैन भने हामीले लकडाउन खोल्नै पर्छ। खोलेन भने जबरजस्ती यो आउने स्थिति छ। अब त मान्छे देखेर पनि बच्न सक्दैन। अब सरकारले बन्द गर्यो भने जबरजस्ती पसल पनि खुल्छ, जबरजस्ती मान्छे रोडमा आउँछन् र स्वास्थ्य मापदण्ड लगाएर आफ्नो काम गर्छन्। त्यस्तो स्थिति भइसक्यो नेपालगञ्जको।
अहिले लकडाउनको समयमा पनि अपवादको रूपमा खोलिरहेका व्यवसायहरूले केही हामीले सुन्नमा आएको कालोबजारी चरम मूल्य एकदमै वृद्धि गरेर त्यो बिक्री गरिरहेको त्यस्तो अवस्था पनि सुन्नमा आएको छ। उद्योग वाणिज्य सङ्घले यसलाई कसरी हेरिरहेको छ?
कालोबजारी त छँदै छैन नि, यो त एउटा एजेन्डा मात्रै बनाएको हो कि कालोबजारी हुन्छ, कालोबजारी हुन्छ, कालोबजारी हुन्छ। कहाँ तपाईँले हेर्नुपर्छ कालोबजारी केमा हुन्छ? खाद्यान्न सबै पाइराखेको छ, पसलमा जानुहुन्छ एउटा ग्राहक छैन, सबै खाली बसेर छ, बरु सस्तोमा सामान बेचेर ब्याङ्कको ब्याज दिउँ भनेर व्यापारीको अहिले त्यो स्थिति भइसक्यो। कालोबजारी कहीँ पनि छैन।
जुन रेट पहिला थियो त्यो रेट अहिले पनि छ। मान्छेसँग, व्यापारीसँग यति चामल, यति दाल, यति स्टक छ, तिनीहरूसँग खाद्यान्न आइटम यति धेरै स्टक छ कि तिनीहरूको बिक्री नै छैन, पहाड सामान गइरहेको छैन। त्यसकारण कालोबजारी छैन। कोही अब सेनिटरी, कोही अब त्यो सर्जिकल आइटममा कालोबजारी गरेर त्यो हामीलाई थाहा भएन, त्यो त जो कालोबजारी।
होइन, हामीले खाने तेल खाद्यान्न उपयोग गरिरहने त्यो सामानहरूमा 100मा पाउने 130, 35 त्यस्तो तेलहरूमा त्यस्तोमा त्यसरी बढिरहेको छ, त्यस विषयलाई कसरी हेर्नुभएको छ भन्ने?
त्यस कारणले उपभोक्तालाई बुझ्न के जरुरी छ भने कुनै सामान्य तेलको पोका छ भने 120 रुपियाँ लेखेको छैन, 120 भन्दा बढी लियो कि लिएन, 120 MRP maximum retail price लेखेछ भने त्यो कालोबजारी होइन, त्यो तेलको अन्तर्राष्ट्रिय तेल रेट बढेको हो। फ्याक्ट्रीबाट जति खरिद हुन्छ त्यति नै रिटेलले बिक्री गर्ने हो। फ्याक्ट्रीबाट जतिमा आउँछ त्यसमा होलसेलसँग होलसेल 10 रुपियाँ काट्नु खाएर रिटेललाई दिन्छ, रिटेलले एमआरपीमा बेच्नै पर्छ। कालोबजारी कसलाई भनिन्छ? यसको व्याख्या गलत भयो कि तेलको रेट बढ्यो कालोबजारी भयो, होइन। त्यो बुझ्न जरुरी छ यहाँ उपभोक्तालाई। तेलको रेट बढ्यो भने त्यो पोकामा लेखेको हुन्छ, 120 रुपियाँ लेखेछ भने 130 रुपियाँ तपाईँसँग मागेछ भने त्यसलाई हामीले कालोबजारी भन्छौँ। 120 रुपियाँमा त्यसले उपलब्ध गराएछ भने त्यो कालोबजारी होइन। 115 उपलब्ध गराएछ भने त्यो त welcome गर्नुपर्छ त्यहाँको रिटेलरलाई कि तपाईँले 5 रुपियाँ मलाई सस्तो दिनुभएको छ। त्यस कारणले जुन इन्टरनेसनल महँगो हुन्छ सामानहरू, जुन मलेसियादेखि आउने तेल महँगै हुन्छ उताबाट, अनि आएर नेपालमा प्याकेजिङ हुन्छ, त्यो उतैबाट महँगो चिज त महँगो नै हुन्छ। त्यो त इन्डियामा पनि बढेछ तेलको रेट, मलेसियामा पनि बढेछ, अरू देशमा पनि त बढेको छ तेलको रेट।
उद्योग वाणिज्य सङ्घले करिब करिब 2 महिना पुग्न लाग्यो लकडाउनमा के कस्ता कामहरू गरे त अहिलेको यो कोरोना सामना गर्नको लागि?
उद्योग वाणिज्य सङ्घले योभन्दा अगाडि जुन कोरोना लागेको थियो त्यसमा पनि धेरै काम गरेको थियो। हामीले अब घुम्टी सेवा सुरु गरेको थियौँ, त्यसपछि हामीले सेनिटाइजरहरू बाँडेका थियौँ, अरू थुप्रै कामहरू गरेका थियौँ। अहिले पनि हामीले सुरुमा जब लकडाउन भयो त्यतिखेर भयावह स्थिति भयो नेपालगञ्जकै लोकल मान्छे फटाफट फटाफट जान लागे। हाम्रा साथीभाइहरू हस्पिटलमा भर्ना हुने 2 दिनमै जाने, त्यतिखेर हामीलाई पनि डर भयो। त्यतिखेर हामीले बाहिर निस्केनौँ, हामी भित्रै बसेर कसैलाई सिलिन्डर चाहिन्छ भने सिलिन्डर हामीले चाहिँ उपलब्ध गराइदिन्थ्यौँ, कसैलाई चाहिँ अब सिलिन्डर भरौँ त्यसमा फिलिङ गर्नु छ भने बाहिरदेखि पनि मान्छे आउँथ्यो। यो नेपालगञ्ज भनेको 25 जिल्लाको प्रतिनिधित्व गर्दछ, नेपालगञ्ज भनेको 25 जिल्लाको खाद्यान्न यहीँबाट जान्छ, सिलिन्डर यहीँबाट जान्छ, औषधि यहीँबाट जान्छ। जुन 25 जिल्लाको ट्रिटमेन्ट पनि नेपालगञ्जमा हुन्छ, 25 जिल्लाको शिक्षा पनि नेपालगञ्जबाट उपलब्ध हुन्छ। यहाँ पनि ठुलो शिक्षाको हब पनि छ, स्वास्थ्यको हब पनि छ। त्यस कारणले हामीले उहाँहरूलाई पनि उपलब्ध गरायौँ। घरमा बसी बसी हामीले काम गऱ्यौँ। त्यसपछि जब अलिकति साम्य भयो हामी बाहिर निस्क्यौँ, सेनिटाइजरहरू, मास्कहरू कहाँ कहाँ बाँड्ने, कस्तो गर्ने र पसलहरू कसरी बिस्तारै खोल्न लगाउने, पसलहरूको लागि फेसिलिटी कसरी दिने, त्यसमा हामी लाग्यौँ। र पहिलो मिटिङमा नै कोरोनापछि जुन कोरोनाको कार्यकालमै नै यसमै जो सेकेन्ड वेभमै हामीले मिटिङ राख्यौँ। मिटिङ राख्दाखेरि 31,000 रुपियाँ हामीले चाहिँ निर्णय गऱ्यौँ कि हाम्रो व्यवसायमध्ये हाम्रो जुन साधारण सदस्यहरू छन् उहाँहरूलाई 31,000 रुपियाँ दिने हामीले निर्णय पनि गऱ्यौँ। र त्यसपछि त्यही बिचमा हामीले 31,000 रुपियाँ एम्बुलेन्स किन्नको लागि पत्रकार महासङ्घलाई हामीले निर्णय गऱ्यौँ, त्यो पनि दियौँ। र त्यसपछि हामीले अब यो पसल खुलाउनेतिर लाग्नुपर्छ। हामी त्यसमा अब केही हदसम्म जुन कि बिहान 6 बजेदेखि 9 बजीसम्म खाद्य पसल मात्रै अति आवश्यक मात्रै खुल्थ्यो, त्यसपछि पछि बिस्तारै केही हदसम्म 12 बजीसम्म हामी पूर्ण रूपमा सबै पसलहरू खुलाउन एउटा सक्सेस पनि भयो। अब हाम्रो डिमान्ड यही हो कि अब 1 गतेदेखि चाहिँ पूर्ण रूपमा बजार सञ्चालन गर्नुपर्छ। सञ्चालन भएन भने धेरै गाह्रो हुन्छ। अब यहाँको व्यवसायहरू मान्नेवाला पनि छैनन्, यहाँको गरिबहरू मान्नेवाला पनि छैनन्, यहाँको लेबर क्लासका मान्छे मान्नेवाला पनि छैनन्। त्यस कारण हाम्रो रिक्वेस्ट पनि हो, भोलिको दिनमा मिटिङमा पनि हाम्रो यही रिक्वेस्ट हुन्छ कि चाहिँ अब यो अर्थतन्त्रलाई यो चाहिँ थिचेर राख्न सकिन्छ, पसललाई जबरजस्ती बन्द गराएर राख्न सकिँदैन।
व्यवसायीहरूको हकहितको लागि के कस्ता कार्ययोजना बनाउनु भएको छ, सरकारबाट के कस्तो आशा राख्नु भएको छ?
व्यवसाय हकहितको लागि हामीले अब जुन यो लकडाउनको बेला, जुन लकडाउनभन्दा अगाडि यो बजेट प्री बजेट जुन कार्यक्रम थियो त्यसमा हामीले धेरै डिमान्डहरू गरेका थियौँ कि नेपालगञ्जको होइन, यो नेपालभरिको समस्या हो भनेर अर्थ सचिवहरू आउनुभएको थियो, पूर्व अर्थ सचिवहरू आउनुभएको थियो, उद्योग वाणिज्य महासङ्घको पनि एकजना प्रतिनिधि जो संयोजक हुनुहुन्छ राजेशको उहाँ हुनुभएको थियो। एउटा कार्यक्रम हामीले सिद्धार्थमा गरेका थियौँ, त्यसमा नेपालगञ्जको व्यवसायको एजेन्डाहरू हामीले राखेका थियौँ। हामीले के भनेका थियौँ भने थ्रेसहोल्ड बढाउनुपर्छ, त्यो आज बजेटमा सम्बोधन भएको छ। हामीले के भनेका थियौँ, 50 लाखभन्दा 1 करोड गर्नुपर्छ थ्रेसहोल्ड, 20 लाखको 50 लाख गर्नुपर्छ, त्यो 20 लाखदेखि 30 लाख भएछ, 50 लाखदेखि 1 करोड भएछ, त्यो चाहिँ हाम्रो माग सम्बोधन भएको छ। र अरू हामीले के भनेका थियौँ चाहिँ यो चाहिँ ट्याक्स सिस्टम अलिकति सजिलो गर्नुपर्छ। ट्याक्स सिस्टम पनि धेरै धेरै हदसम्म सजिलो भएको छ, त्यो हामीले डिमान्ड गरेका थियौँ। र अरू धेरै कुराहरू हामीले उठान गरेका थियौँ, यहाँको जडीबुटीको सम्बन्धमा, यहाँको अरू उद्योगीको सम्बन्धमा अरू धेरै कुरा हामीले उठान गरेका थियौँ। यहाँदेखि इम्पोर्ट गर्ने जुन हामीले यहाँदेखि बाहिर एक्सपोर्ट गर्छौँ जडीबुटीहरू, त्यसको सम्बन्धमा इन्डिया सरकारसँग भनेर त्यहाँको गभर्मेन्टसँग जुन हामीले बोर्डरमा लाग्दाखेरि एक एक महिना कुर्नुपर्छ त्यो हामी भनेका थियौँ। त्यो त सम्बोधन भएको छैन, तर बिस्तारै त्यो पनि सम्बोधन हुन्छ। धेरै कुराहरू उद्योगिक व्यवसायीको लागि चाहिँ सम्बोधन भएको छ। र यो बजेटमा चाहिँ कोरोनाले गर्दाखेरि जो महानगरपालिकामा छ, उपमहानगरपालिकामा छ 7500 रुपियाँ तिर्नु पर्थ्यो, तर कोरोनाले गर्दाखेरि 90% चाहिँ छुट भएको छ। उसले चाहिँ 750 रुपियाँ मात्रै तिर्नुपर्छ। र ब्युटी पार्लरहरूलाई त 100% पनि छुट भएको छ। 50 लाखलाई चाहिँ 50% छुट गरेको छ सरकारले, धेरै हदसम्म चाहिँ छुट गरेको छ। र चाहिँ अब यो स्टुडेन्टहरूलाई जुन 25 लाख रुपियाँ चाहिँ दिन भनेको छ, त्यो पनि एकदम राम्रो स्वागत योग्य हो कि हाम्रो बेरोजगार छन्, पढे लेखेका स्टुडेन्टहरू केही व्यापार गर्न सक्दैनन्, उनीहरूको 5% ब्याजमा चाहिँ 25 लाख रुपियाँ पाउँछन् भने उनी नयाँ व्यापार गर्न सक्छन्। हामी साथ हुन्छौँ उहाँको, हामीले पनि सहयोग गर्छौँ उहाँलाई। एकदम एकदम राम्रो बजेट आएको छ र केही चिजहरू त्यसमा सुधार गर्नुपर्ने पनि छ। जस्तै खाद्य आइटममा जुन अन्तःशुल्क लगाउँछ, अन्तःशुल्क भनेको के हो भने ड्रिङ्क आइटममा लगाउने हो, चुरोटमा लगाउने हो। यो सबै आइटममा देश विदेशमा जुन प्र्याक्टिस भइराखेको छ, अन्तःशुल्क एक्स्ट्रा ट्याक्स के को लागि लगाउँछ भने चुरोटमा लगाउँछ, बियरहरूमा, ड्रिङ्कहरूमा, यस्तो यस्तो चिजमा लगाउँछ जुन चाहिँ नोक्सानी गर्छ। तर यहाँ नेपाल गभर्मेन्टले के गरिएको छ भने बिस्कुटमा अन्तःशुल्क लगाएको छ, अनि चक्लेटमा अन्तःशुल्क लगाएको छ, त्यसपछि दालमोटमा अन्तःशुल्क लगाएको छ, साबुनमा अन्तःशुल्क लगाएको छ 5%। त्यसको लागि हामीले पनि विरोध गरेका थियौँ, त्यो अहिले सम्बोधन भएको छैन। हामीले महासङ्घमा चिठी लेखेर पनि पठाइदिएछौँ, यो सम्बोधन हुन जरुरी छ। चुरोट भनेको यस्तो चिज हो, अलग चिज हो, रक्सी भनेको अलग्गै चिज हो, तर साबुन त डेली युजमा गरिबदेखि ठुलो मान्छेसम्म युज गर्छन्, त्यसमा अन्तःशुल्क हटाउनुपर्छ, हामीले त्यसको डिमान्ड गरेका छौँ।
अहिले व्यवसायहरू गर्न के कस्ता चुनौतीहरू आएका छन्, कतिको समस्या छ व्यवसाय गर्न अहिले नेपालगञ्जको हकमा?
नेपालगञ्जको हकमा धेरै चुनौतीहरू छ, किनभने 65 किलोमिटर खुल्ला सिमाना छ, तपाईँले हेर्नुहुन्छ। त्यो खुल्ला सिमानाले गर्दा धेरै चुनौतीहरू छ। हामीले कुनै सामान भन्सार गरेर ल्याउँछ भने महँगो पर्छ, कोही अब रुपैडिया गएर इन्डिया गएर त्यहीँबाट खरिद गर्छ, बिना भन्सारको सामान ल्याउँछ, तस्करीले सामान आउँछ भने त्यसले सस्तोमा बिक्री गरेर आउँछ। केही हदसम्म त धेरै कन्ट्रोल भएको छ, तर हामी लागेका पनि छौँ कि नेपाल सरकारको कानुन हामी माथि लागु हुन्छ, हामी व्यवसायको माथि लागु हुन्छ भने त्यो भन्सारको कानुन भन्सारमा लागु हुनुपर्छ भन्ने हामी जोरदार माग पनि गरेका छौँ। र केही हदसम्म अहिले ठिक पनि भएको छ, यो कोरोनाले गर्दा पनि होला, भन्सार ठप पनि भएको छ, त्यस्तो माल सामान आइरहेको छैन। तर हामी सधैँ पीडा जुन हाम्रो हुन्छ यही हुन्छ, खुल्ला सिमानाले गर्दा हुन्छ, किनभने हामी भन्सार तिरेर सामान ल्याउँछौँ, कसैले तस्करी गरेर ल्याउँछ, त्यसमा धेरै फरक पर्छ। त्यस कारणले चाहिँ यो खुल्ला सिमाना व्यवस्थित हुनुपर्छ। यो नेपालगञ्जको मात्रै माग होइन, मेचीदेखि महाकालीसम्म जुन बोर्डर एरियाको उद्योग वाणिज्यहरू छन्, जुन व्यापारीहरू छन्, सबैको माग त्यही हो कि चाहिँ खुल्ला सिमाना व्यवस्थित हुनुपर्छ। त्यो भयो भने डबल फाइदा के हुन्छ, एउटा सरकारलाई के फाइदा हुन्छ भने पूर्ण रूपमा राजस्व आउँछ, तस्करी भयो भने सरकारलाई घाटा हो, 13% भ्याट घाटा हो, त्यसपछि चाहिँ 15% भन्सार घाटा हो, त्यसपछि चाहिँ हामी जस्तो व्यवसायीले जुन इम्पोर्ट गरेर सामान ल्याउँछौँ र हामी बिक्री गर्छौँ, हामीले इन्कम ट्याक्स दिन्छौँ, हामीले भ्याट दिन्छौँ, त्यो सरकारलाई घाटा हो। त्यसकारण हाम्रो लागि मात्रै होइन, व्यापारीको लागि मात्रै होइन, एउटा सरकारको लागि चुनौतीको विषय हो। यो खुल्ला सिमाना व्यवस्थित भयो भने राजस्व बढी हुन्छ, राजस्व बढी उठ्यो भने सरकारलाई सजिलो हुन्छ, जुन आफ्नो योजनाहरू ल्याउनु भएको छ त्यो पुरा गर्नको लागि सजिलो हुन्छ। हामीलाई के फाइदा हुन्छ भने हाम्रो व्यापार राम्रो चल्छ, हाम्रो व्यापार राम्रो चलेपछि हामीले ट्याक्स पनि बढी दिन्छौँ। त्यस कारणले यो दुवै फाइदाको लागि चाहिँ खुल्ला सिमाना व्यवस्थित गर्नुपर्छ, हाम्रो मान्यता त्यही हो। र नेपालगञ्जको हकमा जुन व्यवसाय अहिले चलिरहेका छन्, राम्रो चलिरहेका छन्, कहिलेकाहीँ अब यो कोरोना कालमा त पुरै देशै ठप्प थियो, त्यसमा के भन्ने, सबै व्यवसाय उद्योगीहरू बन्दै छ। तर चाहिँ अब हामीले डिमान्ड गरेका छौँ सरकारसँग कि कमसेकम 2 महिनाको ब्याज हाम्रो मिना हुनुपर्छ, किनभने हाम्रो पसलै बन्द थियो, हाम्रो सबै ठप थियो भनेपछि ब्याज के को लागि हामीले दिने, हाम्रो डिमान्ड शुल्कहरू मिना हुनुपर्छ। हाम्रो उद्योगमा जति पनि ब्याज अरू जुन अरू शुल्कहरू छन् त्यो सबै मिना हुनुपर्छ, 2-3 महिनाको लागि मिना गर्नुपर्छ। सरकारसँग हामीले डिमान्ड गरेका छौँ, भएन भने कमसेकम ब्याज दर घटाउनुपर्छ, किनभने यो व्यापारलाई स्ट्यान्ड गर्नको लागि केही न केही त सरकारले सहयोग गर्नुपर्छ। हामीले आफ्नो जिन्दगीभरि सरकारलाई ट्याक्स दियौँ। कसै कोही व्यापारी 50 वर्ष पुरानो होला, कोही 10 वर्ष पुरानो होला, कोही 20 वर्ष पुरानो होला, कोही 5 वर्ष पुरानो होला। हरेक वर्ष हामीले व्यापारीले ट्याक्स दिँदै आएका छौँ, तर फेसिलिटी हामीले केही पाएका छैनौँ। त्यो फेसिलिटी हामीले चाहियो, सरकारसँग हामीले डिमान्ड गरेका छौँ। कम्तीमा व्यापारीले ट्याक्स दिन्छ, आज त हामीलाई फ्याक्ट्री दिनुहोस्, फेसिलिटी दिनुहोस्, किनभने हामीले डुब्ने अवस्थामा भइसकेका छौँ। हामीले यो पनि डिमान्ड गरेका थियौँ योभन्दा अगाडि कि व्यापारी जिन्दगीभरि व्यापार गरेर सरकारलाई ट्याक्स दिन्छ, तर 60 वर्षपछि जब रिटायर हुन्छ त उसले के रिटर्न पाउँछ, के पाउँछ? विदेशहरूमा त पाउँछ नि, उसले बस्न सुविधा पाउँछ, उसले भत्ता पाउँछ, उसले घर पाउँछ, उसले विदेश जानको लागि सरकारले फ्रीमा टिकट दिन्छ, उसको बच्चाहरूलाई फ्रीमा पढाइदिन्छ। तर हाम्रो नेपालमा त्यस्तो केही पनि छैन। त्यस कारणले योभन्दा अगाडि पनि हामीले डिमान्ड गरेका थियौँ कि हामी जति ट्याक्स दिन्छौँ त्यसको 10% हुन्छ, 20% हुन्छ, हामी रिटायर भइसकेपछि हामीलाई सुविधा त चाहिन्छ, त्यो दिनु पनि पर्छ। आज नेपाल सरकारका कर्मचारीहरू रिटायर भएपछि एउटा पैसा पाउँछन्, तिनीहरू 50% तलबको पैसा पनि पाउँछन्, तिनीहरू धेरै फेसिलिटीहरू पाउँछन्। आखिर उनले नेपाल सरकारको लागि काम गरेका हुन्, हामी पनि त नेपाल सरकारको लागि काम गरेका छौँ, हामी पनि त ट्याक्स दिन्छौँ, हामीले पनि त पैसा दिन्छौँ। हामीले पसिनाले कमाएको 24 घन्टामा 18 घन्टा काम गरेर हामीले पहिला ट्याक्स बुझाउँछौँ, त्यसपछि आफ्नो बच्चाहरूको लागि सामान किन्छौँ। त्यस कारण त्यो फेसिलिटी पनि हामीले मागेका थियौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले भन्न छुटाएका र तपाईँले भन्न चाहेका त्यस्तो केही छ सम्पूर्ण जनतालाई भनिदिनुहोस्।
सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने हामी एउटा राष्ट्रियता आफ्नो मनमा छ भने, हामी नेपाली हौँ भने, हाम्रो मनमा राष्ट्रियता छ भने तपाईँहरू नेपालमै सामान किन्नुहोस्, इन्डियामा गएर अरू देशमा गएर नकिन्नुहोस्, नेपाली सामान किन्नुहोस् सकभर। त्यसपछि भएन भने नेपालमै किन्नुहोस्। आफ्नो अर्थतन्त्रलाई बलियो बनाउनको लागि एक एक रुपियाँ एउटा हामीले एउटा पाउच कुनै 5 रुपियाँको चिप्स पनि किन्नु नेपाली छ भने त्यसको 20 पैसा पनि हाम्रो सरकारमा जान्छ। त्यसका लागि म अनुरोध गर्न चाहन्छु नेपालभरिको जनताको लागि कि चाहिँ नेपालमा सामान किन्नुहोस्। यही हो मेरो सुझाव। धन्यवाद।
हामी कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुलवाहिद मन्सुरीसँग कुराकानी गऱ्यौँ र उहाँका व्यवसायीहरूमा भएका समस्याहरू अन्य विविध रूपमा हामीलाई जानकारी गराउनु भएको छ। म कार्यक्रम सञ्चालक पनि जयवीर ढकाल बिदा हुन्छु। हस्त नमस्कार।